Welcome to chapter 3, Getting Familiar with MS Excel. यो च्याप्टरमा तपाईहरू MS Excel को लेआउटमा फेमिलियर हुन सिक्नुहुनेछ र MS Excel को भेरियस कम्पोनेन्ट्सहरू बारेमा बुझ्नुहुनेछ। यो च्याप्टरलाई हामीले भेरियस सेसन्सहरूमा डिभाइड गरेका छौँ, जसमध्ये the backstage view भन्ने सेसनमा तपाईहरूले एक्सेलमा ब्याकस्टेज भ्यू भनेको के हो, ब्याकस्टेज भ्यू कहाँ हुन्छ, ब्याकस्टेज भ्यूका कम्पोनेन्ट्सहरू के के हुन् भन्ने कुराहरू बुझ्नुहुनेछ। अर्को सेसन रहेको छ क्विक एक्सेस टुलबार। एक्सेलमा क्विक एक्सेस टुलबार कहाँ हुन्छ, क्विक एक्सेस टुलबारका कम्पोनेन्ट्सहरू के के हुन्, क्विक एक्सेस टुलबारलाई कहाँबाट एक्सेस गर्न सकिन्छ भन्ने बारेमा हामीले यस सेसनबाट बुझ्नेछौँ। अर्को सेसन रहेको छ the ribbon bar. Ribbon bar भनेको के हो, एक्सेलमा रिबन बारको महत्त्व कस्तो हुन्छ, रिबन बारका कम्पोनेन्ट्सहरू के के हुन् भन्ने बारेको चर्चा हामीले यस सेसनमा गर्नेछौँ। अर्को सेसन रहेको छ customization of ribbon and tabs. यो सेसनमा हामीले एक्सेलको रिबन्सहरूलाई कसरी कस्टमाइज गर्न सकिन्छ, ट्याब्सहरूलाई कसरी कस्टमाइज गर्न सकिन्छ, रिबनहरूलाई हाइड अनहाइड कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझ्नेछौँ। In addition to these sessions, यो च्याप्टरमा हामीले तपाईहरूलाई एउटा बोनस भिडियो पनि इन्क्लुड गरेका छौँ। यो बोनस भिडियोमा तपाईहरूले एक्सेलमा नेपाली मन्थ्सहरूलाई कसरी अटोफिल गर्न सकिन्छ भन्ने बारेमा बुझ्नुहुनेछ। So let's begin with this chapter. यो भिडियोमा तपाईहरूले एक्सेलमा ब्याकस्टेज भ्यू भनेको के हो र ब्याकस्टेज भ्यूमा के कस्ता टुल्सहरू र कम्पोनेन्ट्सहरू हुन्छन् भन्ने बारेमा बुझ्नुहुनेछ। तपाईहरूले अहिले देखिरहनु भएको यो लेआउट भनेको कुनै पनि नयाँ एक्सेल फाइल खोल्दा सुरुमा देखिने लेआउट हो। यस लेआउटलाई फ्रन्ट स्टेज भ्यू भनिन्छ र तपाईहरूले प्रयोग गरिरहनु भएको एक्सेलको भर्जन अनुसार यो लेआउटमा थोरै चेन्जेसहरू देखिन सक्छ। अब हामी ब्याकस्टेज भ्यू के हो र त्यसलाई कता कताबाट एक्सेस गर्न सकिन्छ भन्ने बारेमा बुझ्छौँ। ब्याकस्टेज भ्यू भनेको एक्सेलको त्यस्तो एरिया हो जसमा तपाईले आफूले काम गरिरहनु भएको एक्सेल फाइलको प्रपर्टिजहरू चेन्ज गर्न सक्नुहुन्छ र त्यसका साथसाथै बेसिक एक्सेल फङ्सन्सहरू जस्तै फाइल सेभ गर्ने, ओपन गर्ने, क्लोज गर्ने जस्ता कामहरू गर्न सक्नुहुन्छ। ब्याकस्टेज भ्यूमा जानको लागि तपाईहरूले सुरुमा एक्सेल रिबनमा रहेको, एक्सेल रिबन भनेको यो रिबनलाई हामी एक्सेल रिबन भन्छौँ र यो एक्सेल रिबनमा रहेको फाइल बटन यहाँ हेर्नुहोस्, तपाईहरूले फाइल बटन देख्न सक्नुहुन्छ। यो फाइल बटनमा थिच्नुपर्ने हुन्छ। फाइल बटनमा थिचिसकेपछि तपाईहरूले यस्तो एउटा लिस्ट देख्न सक्नुहुन्छ है। सो यो लिस्ट पनि तपाईहरूले चलाइरहनु भएको एक्सेलको भर्जन अनुसार चेन्ज हुन सक्छ, तर मोर अर लेस कन्टेन्ट्सहरू यही नै हुन्छन्। अब हामी ब्याकस्टेज भ्यूमा देखिने इन्डिभिजुअल कम्पोनेन्ट्सहरूको बारेमा बेसिक कुराहरू बुझ्नेछौँ। यो कम्पोनेन्ट्सहरू मध्ये मोस्ट कमन मेनुहरूको डिटेल स्टडी हामीले फर्दर भिडियोजहरूमा पनि गर्नेछौँ। सो अब हामी होम बटनबाट कुरा बुझ्न थालौँ। सो होम मेनुमा यहाँ नयाँ एक्सेल वर्कबुक खोल्नको लागि अप्सन दिएको हुन्छ। यहाँ तपाईहरूले ब्ल्याङ्क वर्कबुक भनेर देख्न सक्नुभएको छ। सो यो ब्ल्याङ्क वर्कबुकमा हामीले क्लिक गर्यौँ भने नयाँ ब्ल्याङ्क एक्सेल वर्कबुक खोल्ने गर्दछ र होम मेनुमा तपाईहरूले रिसेन्टली खोल्नु भएको एक्सेल फाइल्सहरू पनि देखिन्छ र यहाँबाट इजिली तपाईहरूले रिसेन्टली खोल्नु भएको फाइल्सहरू एक्सेस गर्न सकिन्छ है। सो अब न्यू मेनु बारेमा बुझौँ। न्यू मेनुमा नयाँ एक्सेल फाइल बनाउने अप्सनहरू दिएको हुन्छ। जस्तै तपाईँले यहाँ होम मेनु जस्तै ब्ल्याङ्क वर्कबुक भन्ने कुरा देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको नयाँ एक्सेल फाइल खुल्छ र यो न्यू मेनुमा एक्सेलको प्रिडिफाइन्ड टेम्प्लेट्सहरू तपाईहरूले पाउन सक्नुहुन्छ। यो टेम्प्लेट्सहरू चाहिँ एक्सेलले नै बनाएर एक्सेलले नै तपाईँहरूको इजको लागि प्रोभाइड गरिदिएको हुन्छ र यो टेम्प्लेट्सहरू तपाईँहरूको काममा युजफुल हुन्छ भने यो टेम्प्लेट्सहरूलाई तपाईँहरूले डाउनलोड गरेर एज अ रेफरेन्स यसरी युज गर्न सक्नुहुन्छ है। सो अब यो ओपन मेनु बारेमा कुरा गर्दाखेरि ओपन मेनुमा तपाईँहरूले रिसेन्टली काम गर्नुभएको फाइल जुन तपाईँहरूले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा सेभ गरेर राख्नुभएको छ त्यस्तो डकुमेन्ट्सहरूलाई, एक्सेल फाइलहरूलाई यो ओपन मेनुबाट तपाईँहरूले खोल्न सक्नुहुन्छ। त्यो गर्नको लागि तपाईँहरूले यहाँ ब्राउजमा क्लिक गर्नुपर्ने हुन्छ र कहाँ तपाईँहरूले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कहाँ सेभ गर्नुभएको छ आफ्नो फाइल त्यो तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँहरूले यो माइक्रोसफ्टको वान ड्राइभ भन्ने एउटा क्लाउड सफ्टवेयर हो। यहाँ चाहिँ तपाईँहरूले फाइल राख्न सक्नुहुन्छ अथवा सेभ गर्न सक्नुहुन्छ र यहाँ सेभ गर्नुभएको फाइल्सहरूलाई पनि तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ है। सो अब हामी इन्फो भन्ने यो मेनु बारेमा बुझौँ।
इन्फोमा थिचेर तपाईहरुले भेरियस अप्सन्सहरु देख्न सक्नुहुन्छ, जस्तै आफ्नो एक्सेल वर्कबुकलाई प्रोटेक्ट कसरी गर्ने है, प्रोटेक्ट कसरी गर्ने, वर्कबुक इन्स्पेक्सन र यस्ता धेरै अप्सन्सहरु तपाईहरुले आफ्नो इन्फो मेनुमा देख्न सक्नुहुन्छ। र बेसिकली इन्फो मेनुबाट हामीले युज गर्ने भनेको यो एकदमै इम्पोर्टेन्ट र युजफुल टुल्स भनेको यो प्रोटेक्ट वर्कबुक हो। यो प्रोटेक्ट वर्कबुकबाट चाहिँ तपाईहरुले आफ्नो एक्सेल फाइल जुन काम एक्सेल फाइलमा काम गरिरहनु भएको हुन्छ त्यो एक्सेल फाइललाई चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ हैन। सो अब हामी सेभ भन्ने यो टुल बारेमा बुझौँ। यो सेभ भन्ने टुल केही पनि होइन, सिम्पली तपाईहरुले जुन काम गरिरहनु भएको एक्सेल फाइल छ त्यसलाई सेभ गर्नको लागि यहाँ क्लिक गर्नुभयो भने यसरी यो फाइल सेभ भएर बस्छ है। र हाम्रो त्यसपछि यो सेभ एज भन्ने एउटा अप्सन रहेको छ। यो सेभ एज अप्सनमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो एक्सेल फाइललाई आफ्नो डिजायर्ड नेम दिएर आफूले कम्प्युटर अथवा ल्यापटपमा सेभ गर्न खोजेको लोकेसनमा गएर सेभ गर्न सक्नुहुन्छ। इन एडिसन टु this आफ्नो एक्सेल फाइलको एक्सटेन्सनहरू पनि चेन्ज गरेर सेभ गर्न सक्नुहुन्छ। त्यो एक्सटेन्सन चेन्ज गर्न चाहिँ तपाईहरुले यहाँ गएर अब कस्तो एक्सटेन्सनमा तपाईहरुले सेभ गर्नुपर्ने हो त्यो एक्सटेन्सन पनि चेन्ज गरेर सेभ गर्न सक्नुहुन्छ है। अब प्रिन्ट मेनुको कुरा गर्दाखेरि प्रिन्टमा थिचेर तपाईहरुले काम गरिरहनु भएको एक्सेल फाइललाई प्रिन्ट गर्नको लागि एरेन्ज गर्न सक्नुहुन्छ। प्रिन्ट मेनुमा तपाईहरुले मार्जिन्स, स्केलिङ, ओरिएन्टेसन अनि त्यसपछि तपाईको size of the paper, number of copies, printer selection लगायतका आफ्नो फाइल प्रिन्ट गर्न चाहिने अप्सन्सहरू चुज गर्न सक्नुहुनेछ है। आफ्नो फाइल प्रिन्ट हुनुभन्दा अगाडिको प्रिन्ट प्रिभ्यू पनि यहाँ तपाईहरुले यसरी देख्न सक्नुहुनेछ। र प्रिन्ट गर्नको लागि तपाईहरुले प्रिन्ट भन्ने अप्सनमा थिच्नुपर्ने हुन्छ र यहाँ प्रिन्ट भन्ने अप्सन थिचिसकेपछि तपाईहरुको फाइल प्रिन्ट हुन्छ। यसबारेमा अब प्रिन्ट कसरी गर्ने, आफ्नो एक्सेल फाइललाई प्रिन्टेबल फर्मेटमा कसरी लाने भन्ने विषयमा हामीले हाम्रो फर्दर भिडियोजहरूमा हेर्नेछौँ। अब हामीले यसरी सेयर मेनुमा क्लिक गर्यो भने यसको लागि हाम्रो माइक्रोसफ्ट लगइन हुनुपर्ने हुन्छ हैन। यो गर्यो भने चाहिँ तपाईहरुको काम गरिरहनु भएको एक्सेल फाइललाई माइक्रोसफ्ट वान ड्राइभ अर इमेलको थ्रुबाट सेयर गर्न सक्नुहुनेछ। यो सेयर मेनुमा थिच्नु भएर चाहिँ अब यो एक्सपोर्ट बटनमा थिच्दाखेरि चाहिँ एक्सपोर्ट मेनुबाट तपाईहरुले आफूले काम गरिरहनु भएको एक्सेल फाइललाई PDF अथवा XPS फर्मेटमा चेन्ज गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यो गर्न यो क्रिएट PDF अथवा XPS भन्ने बटन थिच्नुपर्ने हुन्छ र तपाईको जुन एक्सेल फाइल छ त्यसलाई PDF फर्मेटमा अथवा XPS फर्मेटमा तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ है। सो पब्लिस मेनु, यो मेनु थ्रु तपाईहरुले आफ्नो एक्सेल वर्कबुकलाई माइक्रोसफ्ट पावर BI मा सेयर गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट पावर BI भनेको माइक्रोसफ्टको एउटा पावरफुल प्लेटफर्म हो जसमा डाटा एनालाइज गर्ने, इन्टिग्रेट गर्ने, भिजुअलाइज गर्ने जस्ता कामहरू गर्न सकिन्छ। अब यो जुन यो क्लोज मेनु छ, क्लोज मेनुमा क्लिक गर्नु बित्तिकै तपाईहरुको यो जुन अहिले चलिरहेको अथवा रनिङ फाइल छ त्यसलाई क्लोज गर्ने बटन हो यो। यहाँ क्लिक गर्नुभयो भने यो फाइल क्लोज हुन्छ। यसको सर्टकट की तपाईहरुले कन्ट्रोल र F4 थिच्नु भएपछि पनि आफ्नो फाइल क्लोज गर्न सक्नुहुन्छ। आइदर फाइलमा थिचेर यसरी यहाँ क्लोजमा थिचेर फाइल क्लोज गर्न सक्नुहुन्छ अर सिधै कन्ट्रोल र F4 थिचेर फाइललाई क्लोज गर्न सक्नुहुन्छ है। अब यो एकाउन्ट मेनु भनेर छ। यो मेनुमा तपाईले चलाइरहनु भएको एक्सेलको भर्जनको डिटेल्स देखिन्छ। आफूले कुन भर्जनको एक्सेल चलाइरहनु भएको छु भन्ने कुरा जान्न मन लागेमा यो मेनुमा थिच्नुपर्ने हुन्छ। इन एडिसन टु this तपाईहरुको माइक्रोसफ्ट एकाउन्टमा साइन इन गर्ने अप्सन पनि तपाईहरुले एकाउन्ट मेनुमा पाउनुहुनेछ। अब हामी फिडब्याक मेनु बारेमा कुरा गरौँ। माइक्रोसफ्ट एक्सेल बारे केही फिडब्याकहरू प्रोभाइड गर्नुपर्नेछ भने यो फिडब्याक मेनुमा थिचेर तपाईहरुले सो फिडब्याक दिने काम गर्न सक्नुहुनेछ है। सो अब अप्सन्स मेनु बारेमा कुरा गरौँ। अप्सन्स मेनुमा क्लिक गर्नुभयो भने तपाईहरुले एक्सेल प्रोग्रामको फिचर्सहरू चेन्ज गर्ने अप्सन्सहरू पाउनुहुनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ भेरियस फिचर्सहरू यहाँ हुन्छ। यो फिचर्सहरूले चाहिँ एक्सेलको फिचर्सहरू नै चेन्ज गर्ने डायलग बक्स हो यो खासमा। सो एक्सेलको यो मेनुमा क्लिक गर्नुभयो भने एउटा छुट्टै डायलग बक्स यसरी एपियर हुन्छ र यो डायलग बक्समा भएका कन्टेन्ट्सहरू चलाउनु भएर तपाईहरुले एक्सेलको भेरियस फिचरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईको फर्मुलाजहरूमा के चेन्ज गर्नुपर्ने छ भने यहाँ तपाईहरुले सेटिङ मिलाउन सक्नुहुन्छ हैन। त्यस्तै गरी अब डेटा प्रुफिङ भनेर छ, ल्याङ्ग्वेजहरू पनि तपाईहरुले एडिसन राख्नु पर्यो भने त्यो सकिन्छ। सो यहाँ is of access भनेर अप्सन छ, एडभान्स भनेर छ, कस्टमाइज रिबन छ। तपाईको यो रिबन जुन अघि मैले भने एक्सेल रिबन, त्यसलाई कस्टमाइज गर्नुपर्ने छ, जुन कुराहरू यहाँ रिबनमा देखिरहेको छैन त्यसलाई हटाउनु पर्यो अथवा कुनै फर्दर कुराहरू एडिसन गर्नु पर्यो भने यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। क्विक एक्सेस टुलबार भनेको यहाँ माथि हुन्छ। यो क्विक एक्सेस टुलबारमा पनि तपाईँहरूले कुनै कुराहरू एडिसन गर्नु पर्यो भने यहाँ तपाईँहरूले एड गरेर गर्न सक्नुहुन्छ। अनि भेरियस एडिन्सहरू आफ्नो काम गर्नको लागि सजिलो बनाउनलाई भेरियस एक्सटर्नल एडिन्सहरू पनि तपाईँहरूले यहाँबाट हाल्न सक्नुहुन्छ है। सो ब्याकस्टेज भ्यूमा चाहिँ यी कुराहरू हुन्छन् हैन। सजिलो छ तपाईँहरूको फाइलमा थिच्ने र यो अप्सन्सहरू आउँछ। यसमा हामीले अघि भनेअनुसार मैले तपाईँहरूको युजफुल बटन्सहरू बारेमा, मेनुजहरू बारेमा डिटेल्समा हामीले फर्दर भिडियोजहरूमा पनि बुझ्नेछौँ। यो भिडियोमा अब हामी क्विक एक्सेस टुलबार बारेमा बुझ्न गइरहेका छौँ। क्विक एक्सेस टुलबार भनेको एक्सेलको त्यस्तो टुलबार हो जसले एक्सेल युजर्सहरूलाई आफूले काम गर्ने डे टु डे कमान्ड्सहरूलाई इजिली एक्सेसिबल हुने ठाउँमा रिप्रेजेन्ट गराएर राख्नको लागि हेल्प गर्दछ। यो टुलबार भनेको हाम्रो एक्सेल फाइल खोल्ने बित्तिकै तपाईँको टप लेफ्ट कर्नरमा आएर बस्दछ र बाई डिफल्ट यसको यही पोजिसन हुन्छ, तर हामीले यसको यो पोजिसनलाई चेन्ज पनि गर्न सक्छौँ। त्यो कसरी गर्ने हामीले एकछिनमा हेर्छौँ। सो यो टुलबारमा हामीले कमान्ड्सहरू तिनवटा तरिकाले एड गर्न सक्छौँ। त्यो भनेको तपाईँको यो जुन टुलबार छ त्यसमा एउटा ड्रपडाउन देख्न सक्नुहुन्छ। सो यो ड्रपडाउनमा क्लिक गरेर यहाँ भेरियस कमान्ड्सहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो कमान्डहरूलाई हामीले यसरी एड गर्न सक्छौँ। यो केसमा मैले ओपन भन्ने कमान्डलाई यसरी क्लिक गरेर यहाँ क्विक एक्सेस टुलबारमा यो कमान्ड एड गरेँ र यो कमान्डमा मैले क्लिक गरेँ भनेपछि यो कमान्ड एक्टिभेट हुन्छ र मैले फाइल्सहरू ओपन गर्न सक्छु यहाँबाट पनि। सो यसलाई हटाउनको लागि मैले सिम्पली यो कमान्डको माथि माउस ओभर गरेर राइट क्लिक गर्छु र remove from quick access toolbar भन्ने यसलाई क्लिक गरिदिन्छु र यो यसरी यहाँबाट हट्छ। यो क्विक एक्सेस टुलबारबाट यो कमान्ड हट्छ। सो अर्को तरिका हाम्रो कमान्ड एड गर्ने अर्को तरिका भनेको यो जुन यो एक्सेलको जुन रिबन छ त्यहाँ गएर मैले राइट क्लिक गर्छु। राइट क्लिक गरेर कस्टमाइज रिबन भन्ने अप्सनमा क्लिक गरेर तपाईँहरूको यहाँ क्विक एक्सेस टुलबार भनेर देख्न सक्नुहुन्छ यो डायलग बक्समा। यो क्विक एक्सेस टुलबारमा यसरी क्लिक गर्यो भनेपछि यो एक्सेलले हाम्रो कमान्ड्सहरू एड गर्ने यो एउटा लेआउट दिन्छ। यसमा तपाईँहरूको कमान्ड्सहरूलाई एक्सेलले क्याटेगोराइज गरेर राखिदिएको हुन्छ। पपुलर कमान्ड्स भनेर जुन हाम्रो पपुलर कमान्ड्सहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कपी होइन, क्रिएट सर्टकट, यो फिल, कलर, फन्ट, यस्ता भेरियस पपुलर कमान्ड्सहरू जुन चाहिँ एक्सेलमा हामीले डे टु डे बेसिसमा युज गरिरहेको हुन्छौँ त्यसलाई पपुलर कमान्ड्स भनेर यसरी क्याटेगोराइज गरेको हुन्छ। Commands not in the ribbon, यो रिबनमा नभएका कमान्ड्सहरूलाई पनि यसरी यहाँ कमान्ड यसरी राखेको हुन्छ एक्सेलले। त्यस्तै गरी अल कमान्ड, सबै कमान्ड्सहरूलाई, टोटल कमान्ड्सलाई पनि यसरी यहाँ क्याटेगोराइज गरेर राखेको हुन्छ। इभन म्याक्रोजहरू पनि तपाईँहरूले यहाँबाट सेलेक्ट गरेर एड गर्न सक्नुहुन्छ र यो एक्सेलको रिबनमा रहेको ट्याबहरूभित्रको कमान्डहरूलाई पनि यहाँ यसरी हामीले सेलेक्ट गरेर राख्न सक्छौँ। सो यो केसमा मैले पपुलर कमान्ड्स भन्ने सेलेक्ट गरेर कट भन्ने अप्सनलाई एड गरेँ भने यहाँ यो क्विक एक्सेस टुलबारमा कुन कुन अप्सन्सहरू राखिएको छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। सो यो केसमा कट भन्ने अप्सन हामीले क्विक एक्सेस टुलबारमा राख्यौँ र ओके थिच्यौँ भनेपछि हेर्नुहोस् त क्विक एक्सेस टुलबारमा यो कटको अप्सन पनि आएर बसेको छ। सो अर्को तरिका भनेको के हो भन्दाखेरि हामीले फाइलमा गएर अप्सन्समा जाने र त्यही डायलग बक्स यसरी एपियर हुन्छ र हामीले क्विक एक्सेस टुलबारमा क्लिक गरेर सो कमान्ड्सहरू हामीले एड गर्न सक्छौँ। सो यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामीले यो जुन क्विक एक्सेस टुलबारमा देखा पर्ने कमान्ड्सहरूलाई चाहिँ यो जुन हामीले चलाइरहेको एक्सेल फाइल छ त्यो एक्सेल फाइलमा मात्र देखाउने कि फर अल the documents देखाउने भन्ने कुरा पनि सेलेक्ट गर्न सक्छौँ। सो यो केसमा मैले मेरो यो जुन एक्सेल फाइल मैले चलाइरहेको छु, युज गरिरहेको छु, त्यसलाई सेलेक्ट गर्यो भने यो फाइलमा मात्रै यो क्विक एक्सेस टुलबारमा कमान्ड्सहरू एड हुन्छ र यसपछिको एक्सेल फाइलहरूमा त्यो क्विक एक्सेस टुलबार चाहिँ डिफल्टमै आएर बस्छ। सो मैले यो for all the documents select गरेर ओके गरेँ भनेपछि चाहिँ जति पनि कमान्ड्सहरू मैले क्विक एक्सेस टुलबारमा एड गर्छु त्यो हरेक एक्सेल फाइलमा क्विक एक्सेस टुलबारमा आएर बस्छ।
र अर्को कुरा भनेको हामीले यहाँ तपाईहरुले show quick access toolbar below the ribbon भन्ने एउटा अप्सन देखिरहनु भएको छ, जुन मैले सुरुमा पनि भनेको थिएँ हामीले हाम्रो जुन यो क्विक एक्सेस टुलबारको पोजिसन चेन्ज गर्न सक्छौँ भनेर। सो यहाँ क्लिक गर्नुभयो भने हामीले show quick access toolbar below the ribbon भनेर क्लिक गर्यौँ भने र ओके गर्यौँ भने यो क्विक एक्सेस टुलबार चाहिँ यो रिबनभन्दा तल गएर बस्छ। र यहाँ यसलाई फेरि ब्याक टु ओरिजिनल पोजिसनमा लानको लागि यो ड्रप डाउनमा मैले यसरी क्लिक गरेर यहाँ सो अबभ the ribbon भनेर यो अप्सन यसरी क्लिक गर्यो भने फेरि अगाडि गएर जुन अगाडिको पोजिसन थियो त्यहीँ गएर बस्छ। र यो जुन कमान्ड्सहरू छ यो क्विक एक्सेस टुलबारमा, यसलाई एक्सेस गर्नको लागि हामीले किबोर्डको सर्टकट पनि युज गर्न सक्छौँ। यो केसमा जति पनि कमान्ड्सहरू हामीले क्विक एक्सेस टुलबारमा राखेको छौँ त्यसको पोजिसनको आधारमा, फर इक्जाम्पल यो अटो सेभ 1 मा छ, त्यसपछि सेभ 2 मा छ, अनि तपाईको यो अन्डु थर्डमा छ। सो यो पोजिसनको आधारमा हामीले किबोर्ड सर्टकट युज गरेर पनि यो कमान्ड्सहरूलाई एक्टिभेट गर्न सक्छौँ। जस्तै मैले अहिले अल्ट थिचेँ, हेर्नुहोस् त अटो सेभ 1 भनेर आयो, सेभ 2 भनेर आयो, अनि त्यसपछि अन्डु 3 भनेर आयो। यस्तै गरी जति पनि हामीले कमान्ड्सहरू हाल्छौँ त्यसको पोजिसनको आधारमा नम्बरिङ हुन्छ र हामीले किबोर्डमा त्यो नम्बर थिचेर त्यो एक्टिभेट गर्न सक्छौँ। सो अल्ट थिचेँ मैले र अब यहाँ सेभ गर्नको लागि मैले 2 थिचेँ भने यो फाइल सेभ हुन्छ। सो अर्को फाइनल कुरा हामीले क्विक एक्सेस टुलबारमा गर्न सक्ने भनेको तपाईहरुको जुन यो एक्सेलको रिबन छ त्यहाँ जति पनि कमान्ड्सहरू छन्, फर इक्जाम्पल यहाँ कन्डिसनल फर्मेटिङ भनेर छ, यसलाई मैले राइट क्लिक गरेर add to quick access toolbar भनेर गर्न सक्छु। सो यसलाई मैले add to quick access toolbar गर्ने बित्तिकै यो कमान्ड यहाँ गएर बस्छ र हामीले यहाँबाट इजिली एक्सेस गर्न सक्छौँ। सो यसरी चाहिँ क्विक एक्सेस टुलबार हामीले युज गर्न सक्छौँ। यो भिडियोमा अब हामी एक्सेल रिबनको बारेमा बुझ्न गइरहेका छौँ। Excel ribbon basically is the display जुन हामीले माइक्रोसफ्ट एक्सेलको टपमा देख्न सक्छौँ र यो by default quick access टुलबारको तल हुने गर्दछ। सो यो भ्यूमा यो जुन रेक्टेङ्गुलर लेआउट तपाईहरुले देखिरहनु भएको छ यसलाई चाहिँ हामीले एक्सेल रिबन भन्दछौँ। एक्सेल रिबन एक्सेलको प्राइमरी इन्टरफेस हो जहाँबाट हामीले एक्सेलको भेरियस कमान्ड्सहरूलाई एक्सेस गर्न सक्छौँ। सो एक्सेल रिबनको प्राइमरी तिनवटा पार्ट हुन्छ। फर्स्ट भनेको ट्याब। ट्याब भनेको तपाईहरुले यहाँ home, insert, page layout, formulas, data, review, view, help, यो जुन ट्याबहरू देखिरहनु भएको छ यो एक्सेल रिबनको एउटा पार्ट हो। सो हरेक ट्याबभित्र हामीले ग्रुप्सहरूलाई देख्न सक्छौँ। सो होम ट्याबभित्र क्लिपबोर्ड भन्ने एउटा ग्रुप छ, फन्ट भनेर ग्रुप छ, अलाइनमेन्ट भनेर ग्रुप छ। सो यसरी भेरियस ग्रुपहरू छ र इन्डिभिजुअल ट्याबभित्र यस्तो ग्रुप्सहरू बनेको हुन्छ। सो फर इक्जाम्पल यहाँ इन्सर्टमा तपाईँले देख्न सक्नुहुन्छ टेबल्स भन्ने एउटा ग्रुप छ, एडिन्स भनेर ग्रुप छ। सो हरेक ट्याबभित्र ग्रुपहरू हुन्छ र ग्रुपहरूभित्र चाहिँ एक्सेलको कमान्ड्सहरू रहेको हुन्छ। सो एक्सेलमा हन्ड्रेड्स अफ कमान्ड्सहरू हुन्छ जसको प्रयोग चाहिँ हाम्रो एक्सेलको काम गर्न, एक्सेल चलाउन हामीलाई हेल्प गर्नु हो, हाम्रो कामलाई is up गर्नु हो र हामीलाई हाम्रो डिजायर्ड आउटपुट निकाल्नको लागि यो कमान्ड्सहरूले हेल्प गर्ने गर्दछन्। सो यो कमान्ड्सहरू मध्ये हामीलाई चाहिने हाम्रो एकदमै युजफुल कमान्ड्सहरू बारेमा, फ्रिक्वेन्टली युज्ड हुने कमान्ड्सहरू बारेमा हामीले फर्दर भिडियोजहरूमा पनि बुझ्नेछौँ। अहिलेको लागि हाम्रो यो एक्सेल रिबनमा रहेको प्राइमरी ट्याब्सहरू बारेमा हामीले ब्रिफली बुझ्नेछौँ अब। So let's start with home tab. Home ट्याबमा work set, sale अनि डाटालाई फर्मेट गर्ने कमान्ड्सहरू दिएको हुन्छ र commands for inserting and deleting columns and रोजहरू पनि दिएको हुन्छ। यसका साथसाथै कन्डिसनल फर्मेटिङहरू गर्ने अप्सन पनि हामीले यो होम ट्याबभित्र देख्न सक्छौँ। यस्तै गरी इन्सर्ट ट्याब, इन्सर्ट ट्याबको प्रयोग हामीले टेबल्सहरू इन्सर्ट गर्न, इलस्ट्रेसन्सहरू इन्सर्ट गर्न, भेरियस चार्ट्सहरू इन्सर्ट गर्न, स्पार्क लाइन्स, हेडर्स एन्ड फुटर्सहरू इन्सर्ट गर्नको लागि, कस्टम टेक्स्ट, सिम्बल्सहरू इन्सर्ट गर्नको लागि यो इन्सर्ट ट्याबबाट हामीले सक्छौँ भने, यस्तै गरी पेज लेआउट ट्याबबाट हामीले मार्जिन्सहरू सेट गर्ने, पेजको ओरिएन्टेसन्सहरू सेट गर्ने, साइजहरू सेट गर्ने, प्रिन्ट एरियाहरू सेट गर्न सक्छौँ र विभिन्न यस्ता फङ्सन्सहरू छ जुन पेज रिलेटेड फङ्सन्सहरू चाहिँ हामीले पेज लेआउट भ्यूबाट, पेज लेआउट ट्याबबाट चाहिँ एक्सेस गर्न सक्छौँ। सो फर्मुलाज ट्याब, फर्मुलाज ट्याबमा एक्सेलमा रहेका भेरियस फर्मुलाजहरू बारेमा हामीले ब्राउज गर्न सक्छौँ र यो फर्मुला ट्याबभित्र गएर भेरियस फर्मुलाजहरू हामीले हाम्रो एक्सेलको डेटाहरूमा इम्प्लिमेन्ट गर्न सक्छौँ। सो यो फर्मुलाजहरू बारेमा हामीले पछिका भिडियोजहरूमा पनि डिटेलमा बुझ्नेवाला छौँ। सो यसपछि डेटा ट्याब रहेको छ। हामीले एक्सटर्नल डेटा एक्सेस गर्न, सर्ट एन्ड फिल्टर गर्न, डेटा टुल्सहरू एक्सेस गर्न, सेल्सहरूलाई ग्रुप गर्न, सबटोटल्सहरू एड गर्न र भेरियस अदर कमान्ड्सहरू युज गर्नको लागि चाहिँ डेटा ट्याब प्रयोग गर्ने गर्दछौँ। अब रिभ्यू ट्याब बारेमा कुरा गर्दा रिभ्यू ट्याबबाट हामीले स्पेलिङ्सहरू चेक गर्ने, कमेन्ट्सहरू एड गर्ने, वर्कसिट र वर्कबुकहरू प्रोटेक्ट गर्न सक्छौँ। सो रिभ्यू ट्याबले यस्तो कमान्ड्सहरू हामीलाई दिने गर्दछ। सो यसबाट पनि हाम्रो कामहरू गर्नलाई हामीलाई धेरै हेल्प हुने गर्दछ। सो अब भ्यू ट्याबको कुरा गर्दा हामीले भ्यू ट्याबको युज वर्कबुकको भ्यू चेन्ज गर्न, ग्रिड लाइन्सहरू देखाउन, त्यसपछि ग्रिड लाइन्सहरू राख्ने नराख्ने भन्ने कुराहरू यहाँबाट हामीले चुज गर्न सक्छौँ। फर्मुला बारहरू देखाउने नदेखाउने, रुलर्सहरू देखाउने नदेखाउने, होइन। सो यस्तो भेरियस कमान्ड्सहरू हामीले भ्यू ट्याबबाट हेर्न सक्छौँ। सो यस्तै गरी हामीले हेल्प ट्याबको प्रयोग भनेको एक्सेलको अनलाइन हेल्प युज गर्न र फिडब्याकहरू पठाउनको लागि हेल्प ट्याब हामीले युज गर्ने गर्दछौँ। इन एडिसन टु this हाम्रो एक्सेलको 2013 भर्जनभन्दा लेटेस्ट भर्जनहरूमा चाहिँ यो सर्च बार पनि यहाँ रहेको हुन्छ। सो यो सर्च बारमा चाहिँ हामीले कुनै पनि हामीलाई डिजायर्ड कमान्ड सिधै सर्च गर्न सक्छौँ। फर इक्जाम्पल मैले यहाँ बोल्ड भनेर यसरी सर्च गरेँ भने म यहाँबाट नै कुनै टेक्स्टलाई बोल्ड गर्न सक्छु। मानौँ मैले यहाँ काठमाडौँ भनेर टेक्स्ट इन्टर गरेँ र मैले यसलाई बोल्ड गर्नु छ भने यहाँ गएर सर्चमा मैले बोल्ड सर्च टाइप गर्छु र यसरी क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यो पनि यहाँबाट बोल्ड भयो। सो सर्च बारबाट हामीले हामीलाई चाहिने कमान्ड्सहरू सर्च गर्न सक्छौँ। हामीले अहिले जति पनि ट्याबहरूको बारेमा डिस्कस गऱ्यौँ ती ट्याबहरू क्लिक गरेपछि यो ट्याबमा क्लिक गर्ने बित्तिकै यो कमान्ड्स ग्रुप्सहरू हामीले देख्न सक्छौँ। मैले अघि भनि नै हालेँ। सो ग्रुपहरूभित्र हाम्रो कमान्ड्सहरू हुन्छ र ग्रुप र कमान्डको क्याटेगोराइजेसन नै हाम्रो ट्याबभित्र हुन्छ र ट्याब, ग्रुप अनि त्यसपछि कमान्ड्सहरूको कम्बाइन्ड क्याटेगोराइजेसन चाहिँ हाम्रो एक्सेलको रिबन बार हो। यो भिडियोमा अब हामी एक्सेलमा रिबनहरूलाई कसरी कस्टमाइज गर्ने भन्ने बारेमा बुझ्न गइरहेका छौँ। सुरुमा एक्सेल रिबनलाई हाइड अथवा अनहाइड कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी बुझ्छौँ। तपाईहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ जुन यहाँ देखा परिरहेको एक्सेल रिबन छ, यसलाई हाइड गर्नको लागि हामीले सिम्पली यो रिबन एरियामा गएर राइट क्लिक गर्ने र कोल्याप्स रिबन भन्ने अप्सनमा क्लिक गर्ने। यो क्लिक गर्ने बित्तिकै हाम्रो रिबन हाइड भएको छ। यसलाई अनहाइड गर्नको लागि हामीले कुनै पनि ट्याबमा गएर क्लिक गर्ने बित्तिकै यो रिबन फेरि देखा पर्छ, तर फेरि हामीले वर्क स्पेसमा गएर क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यो रिबन फेरि अटो हाइड भएको छ। सो यसलाई permanently back to original position ल्याउनको लागि हामीले के गर्न सक्छौँ भन्दा फेरि ट्याबमा क्लिक गर्ने, कुनै पनि ट्याबमा क्लिक गर्नुभयो हुन्छ र त्यसपछि यो जुन पिन भन्ने अप्सन छ, पिन भन्ने बटन छ यहाँ साइडमा, यो रिबनको एन्डमा गएर तपाईँले हेर्नुभयो भने यहाँ पिन भन्ने एउटा बटन रहेको छ, यहाँ क्लिक गर्नुभयो भने यो पर्मानेन्टली फेरि यो Excel ribbon back to original position आएर बस्छ। सो यही कुरालाई हामीले एक्सेलको सर्टकट युज गरेर पनि गर्न सक्छौँ। सो एक्सेलको रिबन हाइड अथवा अनहाइड गर्ने सर्टकट के रहेको छ कन्ट्रोल र F1। So मैले किबोर्डमा कन्ट्रोल र F1 दाब्ने बित्तिकै हेर्नुहोस् त एक्सेल रिबन हाइड भएको छ। फेरि मैले कन्ट्रोल र F1 थिच्ने बित्तिकै एक्सेल रिबन अनहाइड भएको छ। सो यसरी चाहिँ एक्सेलमा रिबनलाई हाइड अथवा अनहाइड गर्न सकिन्छ। सो यसपछि हामीले अब एक्सेल रिबनमा ट्याबहरूलाई कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने बारेमा बुझ्छौँ। त्यो गर्नको लागि हामीले एक्सेल रिबनमा गएर राइट क्लिक गर्ने, त्यसपछि यहाँ कस्टमाइज the ribbon भन्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्ने। यो क्लिक गर्ने बित्तिकै तपाईँहरूको अगाडि एउटा डायलग बक्स यसरी अपियर हुन्छ। यो डायलग बक्समा तपाईँहरूले एक्सेलमा रहेका सम्पूर्ण कमान्ड्सहरूलाई एउटा साइडमा देख्न सक्नुहुन्छ भने अर्को साइडमा तपाईँहरूले एक्सेलको रिबनमा रहेका ट्याब्सहरू के के एक्टिभेट भएर बसेका छन् भन्ने कुराहरू देख्नुहुन्छ। सो यो जुन लेआउट छ, यो लेआउटमा तपाईहरुले जुन जुन ट्याबमा क्लिक गर्नुभएको छ त्यो ट्याबहरू हाम्रो रिबनमा देखा पर्छन्। यो केसमा हेर्नुहोस् त, होममा मैले क्लिक गरेको छु, होम यहाँ देखा परेको छ। इन्सर्टमा क्लिक गरेको छु, त्यही भएर यहाँ इन्सर्ट आएको छ। सो यहाँ हामीले जे जे ट्याबहरू सेलेक्ट गर्यौँ त्यही त्यही ट्याबहरू हाम्रो रिबनमा देखा पर्छ। फर इक्जाम्पल मैले यहाँ डेभलपर ट्याब भन्ने क्लिक गरेँ भने अहिले यहाँ छैन, यहाँ मैले डेभलपर ट्याब क्लिक गरेँ र मैले यहाँ ओके गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ डेभलपर ट्याब भनेर आएको छ। सो यो ट्याबलाई मैले फेरि हटाउनको लागि यहाँ राइट क्लिक गरेर कस्टमाइज रिबन जान्छु। त्यसपछि मैले यसलाई अनक्लिक गर्ने बित्तिकै अथवा अनटिक गर्ने बित्तिकै र ओके थिच्ने बित्तिकै यो फेरि हटेर जान्छ। यसको साथसाथै हामीले हाम्रो निड बेसिसमा कस्टमाइज्ड ट्याब पनि एक्सेलमा बनाउन सक्छौँ। त्यो गर्न पनि एकदमै सजिलो छ। हाम्रो रिबनमा राइट क्लिक गर्छौँ, हामीले कस्टमाइज रिबन अप्सनमा जान्छौँ र हामीलाई चाहिने ट्याब हामीले आफै पनि क्रिएट गर्न सक्छौँ। त्यसको लागि यहाँ न्यू ट्याब भन्ने अप्सन छ, त्यो क्लिक गर्ने। त्यसपछि न्यू ट्याबमा यसरी सेलेक्ट गरेर रिनेम गर्नुहोला। मैले यसको नाम टेस्ट ट्याब भनेर यसरी राखिदिएँ। टेस्ट ट्याबमा ओके यसरी क्लिक गरिसकेपछि मेरो यहाँ ट्याबको नाम पनि मैले सेट गरिसकेँ। त्यसपछि यो ट्याबभित्र चाहिने मलाई कमान्ड्सहरू, मैले फ्रिक्वेन्टली युज गर्ने कमान्ड्सहरूलाई यहाँ मैले ग्रुपिङ गरेर राख्न सक्छु। त्यसको लागि यो ट्याब अन्तर्गतको यो न्यू ग्रुपमा मैले यसरी क्लिक गर्छु र कुन कुन कमान्ड्सहरू मलाई चाहिने हो, मैले फ्रिक्वेन्टली कुन कुन कमान्ड्सहरू युज गर्छु। फर इक्जाम्पल मैले कट भन्ने कमान्ड युज गर्छु भने यसलाई एड गर्छु यसरी। त्यसपछि मलाई फन्ट भन्ने यो कमान्ड एड गर्नु छ भने यसरी मैले यसलाई एड थिच्छु है। त्यसपछि यो गर्ने बित्तिकै मलाई चाहिने फ्रिक्वेन्टली बेसिसमा मैले युज गरिरहेको कमान्डहरूलाई यसरी मैले मेरो कस्टमाइज ट्याबभित्र ग्रुपिङ गर्छु हैन। त्यसपछि let's suppose मलाई अझै के पनि गर्नु छ अरे भने यो ट्याबलाई मैले यो होमभन्दा पनि अगाडि ल्याएर देखाउनु पर्नेछ। फर्स्टमा चाहिँ मेरो ट्याब आओस् भन्ने मलाई चाहना छ भने यसलाई मैले कसरी गर्न सक्छु भने यहाँ तपाईँको पोजिसनिङ आइकन्सहरू हुन्छ। मैले यसलाई अप एरो थिच्ने बित्तिकै टेक्स्ट ट्याब गएर होमभन्दा अगाडि बसेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मानौँ मलाई पेज लेआउट यो पनि अगाडि गएर राख्ने मन छ भने यसरी मैले यसलाई माथि धकेल्न सक्छु। यो इन्सर्टभन्दा माथि गएको छ हैन। सो यसरी मैले यो पोजिसनिङ पनि यहाँबाट मिलाउन सक्छु मेरो ट्याबहरूको। र यो गर्ने बित्तिकै मैले यहाँ ओके थिच्छु। ओके थिच्ने बित्तिकै हेर्नुहोस् त यहाँ मैले अहिले भर्खरै कस्टमाइज बनाएको ट्याब पनि यहाँ आइसकेको छ र मलाई चाहिने रेगुलर बेसिसमा मैले युज गर्ने कमान्ड्सहरू पनि यहाँ आएर यसरी बसेको छ। सो मैले यसरी यहाँ यो कमान्ड्सहरू पनि युज गर्न सक्छु। सो यसरी चाहिँ एक्सेलमा रिबनलाई कस्टमाइज गर्न सकिन्छ।
एक्सेल बोनस भिडियोको यस सेसनमा हामी तपाईहरूले आफ्नो एक्सेल वर्कसिटमा कसरी नेपाली मन्थ फिल गर्न सक्नुहुन्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। तपाईहरूलाई थाहै छ, एक्सेलमा तपाईहरूले इङ्ग्लिस मन्थलाई अटो फिल गर्न सक्नुहुन्छ सजिलै। जस्तो मैले यहाँ जनवरी लेखेँ र जनवरी लेखेर मैले यसलाई ड्रिल डाउन गरेँ भने हेर्नुहोस् त तपाईँको अटोमेटिकल्ली फिल हुन्छ। त्यस्तै मैले यहाँ ज्यान लेखेँ र ज्यान लेखेर पनि मैले ड्रिल डाउन गरेँ भने अटोमेटिक मेरो मन्थहरू फिल हुन्छ। तर यस्तै केसमा मैले यहाँ वैशाख लेखेँ र वैशाख लेखेर मैले ड्रिल डाउन गर्दाखेरि के रिजल्ट आउँछ, एभ्री सेलमा मेरो वैशाखै आउँछ। अब यसलाई वैशाखपछि जेठ, जेठपछि असार कसरी बनाउन सकिन्छ, यसको लागि सिम्पली मैले फाइलमा जानुपर्ने हुन्छ, फाइलपछि अप्सन्समा जानुपर्ने हुन्छ र अप्सन्सपछि जुन यो एडभान्स अप्सन छ त्यहाँ जान्छु र त्यसपछि तपाईँले जेनरल भन्ने अप्सन जुन लास्टतिर हुन्छ त्यहाँ जानुपर्ने हुन्छ र जेनरलमा गइसकेपछि जुन यो एडिट कस्टम लिस्ट छ त्यहाँ थिच्नुपर्ने हुन्छ र त्यसमा हेर्नुहोस् त जस्तो अटो कस्टम लिस्ट सर्टेन लिस्टहरू एक्सेलले डिफाइन गरेको छ र अब मैले मेरो लिस्ट हालेँ, मेरो लिस्ट तपाईँले म्यानुअली टाइप पनि गर्न सक्नुहुन्छ र यसरी टाइप गरेर तपाईँले ओके थिचिसकेपछि तपाईँ बाहिर आएर एक्सेल वर्कसिटमा अब वैशाख लेख्नुभयो र वैशाख लेखिसकेपछि तपाईँले अब ड्रिल डाउन गर्दाखेरि हेर्नुहोस् त तपाईँको नेपाली मन्थ अटोमेटिकली फिल भएको छ। Not only Nepali months, edit custom लिस्टबाट तपाईँलाई चाहिने रेगुलर वर्कमा चाहिने अरू लिस्टहरू पनि डिफाइन गरेर यसरी नै ड्रिल डाउन गर्दाखेरि अटोमेटिकली आउने बनाउन सक्नुहुन्छ। र I hope this was a very fruitful session. Thank you.